नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
पार्टी एकतालाई टुङ्गोमा पुर्याउन केही दिनमा संयोजन समितिको बैठक बस्ने माओवादी अध्यक्ष दाहालको भनाई। दुवै दलबीच समान धारणा बन्न बाँकी।
यातायात समितिहरूको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गर्ने नगर्ने बारे सरकारसँग सांसदहरूको प्रश्न। बाढी नियन्त्रणका लागि तत्काल कदम चाल्न राजपाको माग।
3 दशकदेखि यातायात क्षेत्रमा कायम सिन्डिकेट विधिवत रूपमा अन्त्य। सार्वजनिक क्षेत्रका अन्य सेवामा विद्यमान मनोमानीको विवरण संकलन सुरु।
अफगानिस्तानको एक मस्जिदमा बम विस्फोट हुँदा 17 को मृत्यु। नाइजेरियाको ग्वास्का क्षेत्रमा लुटेरा समूह र स्थानीय लडाकु बीचको झडपमा 45 को मृत्यु।
र रुसमा हुने विश्वकप फुटबल प्रतियोगिता आउन अब 5 साता बाँकी। प्रतियोगितामा 32 मुलुक सहभागी हुने 11 सहरका 12वटा रंगशाला तयार। प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब बस्ने पार्टी एकता संयोजन समितिको बैठकले एमालेसँगको पार्टी एकतालाई टुङ्गोमा पुर्याउने बताउनु भएको छ। अध्यक्ष दाहालले पार्टी एकतालाई टुङ्गोमा पुर्याउने विषयमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको वार्ता सकारात्मक दिशामा अघि बढेको पनि स्पष्ट पार्नुभयो। आज सिंहदरबारमा भएको पार्टी सर्वदलीय संसदीय बैठकमा अध्यक्ष दाहालले पार्टी एकतालाई टुङ्गोमा पुर्याउन केही दिनभित्र संयोजन समितिको बैठक बस्ने जानकारी पनि दिनुभयो। बैठकमा अध्यक्ष दाहालले पार्टी एकताका विषयमा दुई दलबीच समान धारणा बनाउनु पर्ने भएकाले पार्टी एकतामा केही ढिलाइ भएको बताउनुभयो।
पार्टी एकताको विषयको बारेमा तयारी चलिरहेको छ, सकारात्मक दिशातर्फै तयारी चलिरहेको छ। अब केही समयभित्र चाहिँ संयोजन समितिको बैठक बसेर चाहिँ टुङ्गिने दिशातर्फ अगाडि बढ्नेछ भनेर चाहिँ भन्नुभएको छ। त्यसकारणले सकारात्मक दिशातर्फै अगाडि बढिरहेको छ भन्ने।
बैठकमा बजेटलाई कसरी जनमुखी र प्रभावकारी बनाउने भन्ने विषयमा पनि छलफल गरिएको थियो। संघ, प्रदेश र स्थानीय बजेट तहको बजेटको बाँडफाँड पनि सांसद र पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूबीच एकरूपता ल्याउने विषयमा छलफल गरिएको प्रमुख सचेतक गुरुङले बताउनुभयो। बैठकमा सांसदहरूले पार्टीको धारणापत्र अनुसार बजेट निर्माण गर्न ध्यान दिन पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराएका थिए। बजेट निर्माणका लागि आवश्यक रचनात्मक सुझाव दिन पनि बैठक बोलाइएको माओवादी केन्द्र संसदीय दलले जनाएको छ।
बजेट अधिवेशन भएको हुनाले यो बजेट अधिवेशनमा कसरी अब हाम्रो दलका सांसदहरूले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने, बजेटमा कसरी रचनात्मक प्रकारको चाहिँ सुझावहरू, राय परामर्शहरू गरेर बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा नै हो। किन त भन्दाखेरि विगत कालमा निर्वाचनको क्रममा जुन प्रकारको घोषणापत्रहरू जारी गरिएको छ, अब ती घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका विषयहरूको बारेमा।
भोलि बिहान बस्ने संसदीय दलको बैठकमा अध्यक्ष दाहालले बजेट तथा सरकारको नीति तथा कार्यक्रमका विषयमा पार्टीका सांसद र सरकारमा सहभागी मन्त्रीहरूलाई आवश्यक निर्देशन दिने कार्यसूची तय गरिएको पनि पार्टीका प्रमुख सचेतक गुरुङले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले यातायात समितिहरूको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गर्ने कि व्यवसायीलाई नै दिने भन्ने प्रश्न सरकार समक्ष गर्नुभएको छ। सरकारले यातायात व्यवसायीहरूको बैंक खाता समेत आइतबारबाट रोक्का गरेपछि ती खातामा रहेको रकमबारे सांसद बिडारीले प्रश्न उठाउनु भएको हो। आज राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बिडारीले सार्वजनिक संस्थाको रूपमा दर्ता भएका यातायात समितिहरूको अरबौंको सम्पत्ति रहेको पनि बताउनुभयो।
अरबौं लगानीको संरक्षण कसरी गर्ने त्यो बारे सरकारको नीति कार्यक्रम के छ? सार्वजनिक संस्थाको नाउँमा अरबौंको सम्पत्ति छ, अब त्यो सम्पत्तिको हैसियत के हुन्छ? त्यो चाहिँ नि नेपाल सरकारको हुन्छ कि ती व्यवसायीहरूको हुन्छ? यसबारेमा सरकारको किटानी कुरा जनता समक्ष आएको छैन।
सांसद बिडारीले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट अन्त्य गर्ने सरकारको निर्णय प्रशंसा योग्य भए पनि सर्वसाधारणलाई सहज सेवा उपलब्ध गराउने योजना भने सरकारसँग नरहेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारका पदाधिकारीबाटै सरकारी गाडीको दुरुपयोग हुने गरेको पाइएको भन्दै दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो।
राष्ट्रिय जनता पार्टी नेपालले बाढी नियन्त्रणका लागि तत्काल आवश्यक कदम चाल्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं सांसद वृषेश चन्द्र लालले वर्षा सुरु भएको उल्लेख गर्दै बाढी नियन्त्रणका लागि उचित व्यवस्थापन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। आज राष्ट्रिय सभाको बैठकमा उहाँले बाढी नियन्त्रण नहुँदा विगतमा तराई मधेसमा अरबौंको क्षति हुने गरेको स्मरण गराउँदै सरकारले यसको नियन्त्रणका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। सांसद लालले बाढी नियन्त्रणका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्दा सिंचाईको पनि उचित व्यवस्थापनमा ध्यान दिन पनि सरकारलाई सुझाव दिनुभयो।
माननीय अर्थमन्त्रीज्यू लगायत नेपाल सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु कि यो बाढी नियन्त्रण योजना जुन छ त्यसको अपरेसनल मोड के हुन्छ, त्यो कसरी काम गर्छ र त्यसलाई चाहिने कार्यान्वयनतर्फका निमित्त सरकारको ध्यान आकृष्ट होस्।
सांसद लालले गत वर्ष आएको बाढीबाट पीडितहरूलाई सरकारले अझै पनि क्षतिपूर्ति उपलब्ध गराउन नसकेको भन्दै असन्तुष्ट पनि व्यक्त गर्नुभयो। कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बलबाट भएको ज्यादती र सीमा मिचिएको विषयमा भारत समक्ष कुरा राख्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पुनर्वासमा भएको ज्यादती र सीमाका विषयमा कुरा राख्न सरकारलाई सुझाएका हुन्। सांसद इन्दु कडरियाले कञ्चनपुरमा पटक पटक भारतीय पक्षबाट सीमा अतिक्रमण र ज्यादती भइरहेकाले यसलाई रोक्न प्रधानमन्त्री तहमै छलफल गर्न माग गर्नुभयो। त्यस्तै अर्का सांसद हरिराम चौधरीले सरकारले पुनर्वास समस्या समाधानका लागि तत्काल ठोस पहल नगरे मुलुकले गम्भीर परिणाम भोग्नुपर्ने धारणा राख्नुभयो।
भूमिमा दिनानुदिन भारतीय जङ्गलबाट आउने जङ्गली जनावरहरूले जनधनको क्षति गर्ने, त्यहाँका स्थानीयहरूले लगाएको बालीनालीलाई नष्ट गर्ने क्रम बढिरहेको हुँदा उनीहरूले लगाएको तारबार भारतीय एसबिसीको ठुलो सङ्ख्यामा आएको टोलीले नष्ट गरिदिएको छ। यो क्रम जारी रहेको छ। मैले यो सदनमा यो जानकारी गराएँ।
भारतीय सुरक्षाकर्मीद्वारा जुन प्रकारको त्यहाँ जुन क्रियाकलाप भयो त्यो असाध्यै निन्दनीय छ। अब हुने भारतीय प्रधानमन्त्रीज्यूको चाहिँ नेपाल भ्रमणको बेलामा उक्त विषयलाई विशेष एजेन्डाको रूपमा दुई देशको एउटा विशेष एजेन्डा बनाउनु पर्छ भन्ने म सभाध्यक्ष महोदय सामु म यो कुरा राख्न चाहन्छु।
बैठकमा सांसद कालीबहादुर मल्लले कालीकोट, मुगु लगायतका जिल्लामा असिना पानीले पुर्याएको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराउँदै पीडितलाई राहतको व्यवस्था गर्न माग गर्नुभयो। बैठकले राष्ट्रिय सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075लाई बहुमतले स्वीकृत गरेको छ। फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन गर्ने कि नगर्ने भन्ने विवादका बीच प्रतिनिधि सभा सञ्चालन नियमावली संसदमा पेश भएको छ। नियमावलीमा फौजदारी अभियोग लागेका अन्तिम किनारा नलागेसम्म सांसद निलम्बनमा पर्ने तर पद रिक्त नहुने व्यवस्था सहित संसदमा पेश गरिएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
झण्डै एक महिना लगाएर तयार पारिएको संसद कार्य सञ्चालन नियमावलीमा कुनै सांसद फौजदारी अभियोग लाग्दा उसको पद समेत रिक्त हुने कि निलम्बन मात्रै हुने भन्ने विवाद लामै समय चल्यो। अभियोग लागेपछि स्वतः निलम्बनमा पर्ने र उसको पद समेत रिक्त रहेको मानिने व्यवस्थाका पक्षमा एमाले र त्यसको विपक्षमा सत्तारूढ दल माओवादी केन्द्र र प्रतिपक्ष दल काङ्ग्रेस रहे। तर अन्तिममा अभियोग लागेर अदालतबाट प्रमाणित भएपछि मात्रै सांसदको पद रिक्त हुने व्यवस्था सहितको नियमावली संसदमा पेश भएको छ। अभियोग मात्रै लाग्दा सांसदको पद खारेज गर्ने व्यवस्थाको दुरुपयोग हुन सक्ने भन्दै काङ्ग्रेस र माओवादीका सांसदले विरोध गरेको जनाएका छन्।
यदि कसैले यसलाई दुरुपयोग गर्न चाह्यो भने त्यो लेखेर के हुन्छ भने पद पनि खारिज गर्ने यदि मेन नियत हो भने पद खारिज हुने बित्तिकै के हुन्छ भने 275 हुँदैन, सांसद कति हुन्छ, घट्छ नि सांसद। त्यसै गरी दुई चारजना भित्र यदि अभियोगमा थुनिने, आरोप प्रमाणित नहुने, भोलि फर्केर आउँदा आफ्नो पद खोज्नुपर्ने स्थिति हुनसक्छ। त्यो खारेज हुने बित्तिकै भित्रको गणितीय हिसाब त फेरबदल हुन्छ नि। दुई तिहाई पुर्याउन कति बढी भएको छ नि त्यति जतिलाई भित्र हालिदिएपछि दुई तिहाई पुर्याउने पनि हुनसक्छ नि।
त्यसो त संविधानको धारा 22(5) मा कसुर प्रमाणित नभएसम्म कसुरदार मान्न नसकिने व्यवस्था छ।
अभियोग लाग्नु र प्रमाणित हुनु फरक विषय रहेकोले विरोध गरेको उनीहरूको तर्क छ। तर राजनैतिक विश्लेषकहरू भने संविधानको व्यवस्था अनुसार नियमावली बनाइनु उचित भए पनि नेताहरूको आपराधिक मनोवृत्तिका कारण अभियोग लाग्दा सांसदको पद रिक्त हुने व्यवस्था नराखेको दावी गर्छन्।
राजनीतिमा चाहिँ नियति भन्दा पनि नियत ठुलो कुरा हुन्छ। नियत चाहिँ के होला त भन्दा यस्तो खालको आपराधिक मनोवृत्ति भएको तत्त्वलाई बीच बचाउ गर्ने नियत यो देखिन्छ। किन पनि त्यति कडा भन्नु परेको भने मूलत आपराधिक र भ्रष्ट तत्त्वहरू नै नेपाल जस्तो अल्पविकसित मुलुकको राज्य संरचनामा, संसदमा, ठुल्ठुला पदहरूमा गुन्डाहरू, आवाराहरू, डनहरू, व्यभिचारीहरू नै पुग्ने भारतकै संसद हेऱ्यो भने यस्तै छ, नेपालको त झन् छँदैछ। यो परिप्रेक्ष्यमा चाहिँ हामीले बढी आशंका गर्नु परेको हो।
नियमावलीमा भएको व्यवस्थामाथि संशोधन प्रस्ताव राख्न 3 दिनको समय दिइएको छ। संसद सचिवालयका अनुसार यस्तो व्यवस्थाको खिलाफमा अहिलेसम्म कुनै पनि संशोधन प्रस्ताव दर्ता भएको छैन। विरोधका स्वरहरू सुनिए पनि संसदमा बहुमतका आधारमा नियमावली मस्यौदा समितिले पेश गरेको प्रस्ताव पारित हुने सम्भावना भने बढी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत रक्षा मन्त्री ईश्वर पोखरेलले गर्ने जानकारी दिनुभएको छ। मोदीको भ्रमणबारे जनकपुरको स्थलगत अवलोकन र निरीक्षणका लागि जनकपुर पुग्नुभएका मन्त्री गेवालीले विमानस्थलमा सवारी मन्त्रीका रूपमा रक्षा मन्त्री पोखरेल नेतृत्वको टिम रहने जानकारी दिनुभएको हो। मोदीको तेस्रो पटकको नेपाल भ्रमण राजकीय भ्रमण हुने उहाँले स्पष्ट पार्नुभयो।
जनकपुर नेपालको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक र सांस्कृतिक नगरी हो र यस्ता विशिष्ट पाहुनाको पहिलो आगमनले मलाई विश्वास छ जनकपुरको महत्त्वलाई विश्वव्यापी रूपमा उजागर गर्न, धार्मिक र सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्न र दुई देशका जनताको युगौँ पुरानो सम्बन्धलाई प्रगाढ बनाउन यो भ्रमण असाध्यै महत्त्वपूर्ण हुनेछ।
परराष्ट्र मन्त्री गेवालीले जानकी मन्दिरको पूजापाठपछि भारतीय र नेपालका प्रधानमन्त्रीले संयुक्त रूपमा रामायण सर्किट र जनकपुर धाम अयोध्या बस सेवाको समुद्घाटन गर्ने बताउनुभयो। प्रधानमन्त्री ओली भने 12 बिघा रंगभूमि मैदानको कार्यक्रममा सहभागी नहुने उहाँको भनाइ छ। नागरिक अभिनन्दनको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकाको रहेको उहाँले बताउनुभयो। 12 बिघाको कार्यक्रमपछि भारतीय प्रधानमन्त्री मोदीलाई काठमाडौँ जानुहुनेछ। काठमाडौँमा उहाँलाई गार्ड अफ अनर प्रदान गर्ने, प्रधानमन्त्री र राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता हुने र सोही क्रममा अरुण तेस्रो जलविद्युत आयोजना सम्बन्धमा एक सम्झौता सहित अन्य केही सम्झौता समेत हुने मन्त्री गेवालीले बताउनुभयो।
जनकपुर नेपालको।
त्यसपछि प्रधानमन्त्री मोदी मुक्तिनाथ जानुहुनेछ, मन्त्री गेवालीले जानकारी दिनुभयो। यसैबीच नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले वैशाख 28 गते हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत र अभिनन्दनमा परिचालित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज जानकी मन्दिर दर्शनका लागि जनकपुर धाम पुग्नुभएका उपसभापति निधिले भारतीय प्रधानमन्त्री मोदीको स्वागत सत्कारमा कुनै कसर बाँकी नराख्न स्थानीय प्रदेश र संघीय सरकारलाई समेत आग्रह गर्नुभयो। प्रदेश नम्बर 2 का 8वटै जिल्लाका नेता कार्यकर्तालाई भारतीय प्रधानमन्त्री मोदीको स्वागतमा सहयोग गर्न आग्रह गर्नुभयो। नयाँ संविधान अनुसार स्थानीय तहको पुनर्संरचनापछि भएको चुनावबाट निर्वाचित जनप्रतिनिधिले काम थालेको झण्डै एक वर्ष पुगेको छ। एक वर्षको अवधिमा जनप्रतिनिधिले जनतालाई सिंहदरबार गाउँमै आएको अनुभूति दिलाउने प्रयास त गरेका छन्, तर पाइला पाइलामा कानुनको अभाव खड्किएको छ। जनशक्ति, अनुभव र पर्याप्त बजेटको अभाव त छँदैछ। अहिले स्थानीय सरकार र प्रदेश सरकारका बीचमा क्षेत्राधिकार सम्बन्धी अर्को समस्या आइलागेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
संघीय संरचना अनुसार वैधानिक रूपले स्थानीय सरकार सञ्चालन भएको झण्डै एक वर्ष पुरा भयो। विक्रम सम्वत 2074 साल वैशाख 31 गते पहिलो चरणमा स्थानीय तहको चुनाव सम्पन्न भएको थियो। स्थानीय तहको दोस्रो चरणको चुनाव 74 असार 14 गते र तेस्रो चरणको चुनाव 74 असोज 2 गते सम्पन्न भएको हो। प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका।
र 186 गाउँपालिका गरी 281 तहमा पहिलो चरण अन्तर्गतको स्थानीय तह चुनाव सम्पन्न भएको थियो। स्थानीय तहको चुनाव सम्पन्न भएको यो अवधिमा निर्वाचित स्थानीय सरकार अझै कानुनको अभावले गर्दा कुइराको काग जस्तै अलमलमा छन्। स्थानीय निकाय सम्बन्धी विज्ञहरूका अनुसार कानुन अभाव, जनप्रतिनिधिमा सङ्घीय संरचना सञ्चालन सम्बन्धी अनभिज्ञता र कर्मचारी अभाव जस्ता कारणले स्थानीय सरकारले प्रभावकारी काम गर्न सकेका छैनन्।
स्पष्ट कुरा के छ भने दुईटा कुरामा दुविधा भएको छ। हिजो एकात्मक शासन प्रणालीमा 20 वर्षसम्म स्थानीय सरकारहरू नभएको अवस्थामा थियो, कर्मचारीबाट सञ्चालन अवस्थामा थियो। अहिले अर्कोतर्फ के भइसकेको छ भने सङ्घात्मक शासन प्रणालीमा निर्वाचन भएको एक वर्ष सम्पन्न भइसकेको छ, तर यो नयाँ शासन प्रणालीमा पनि जनप्रतिनिधिहरू प्रत्यक्ष जनता निर्वाचित गरे पनि उहाँहरू चाहिँ यो अवधारणाप्रति नै भनौँ, यो शासन प्रणालीप्रति नै अनभिज्ञ प्राप्त मैले भएको देखाएको छु।
पहिले त संरचना बनायौँ, संरचनाले के काम गर्ने र कसरी गर्ने भन्ने कुराको विस्तृत कार्यविधिहरू हामीले बनाइसकेका छैनौँ। त्यसैले संरचना बनाएर मात्रै त भएन, के का लागि संरचना बनाउने भने अहिले हेर्दाखेरि मुख्यमन्त्री, सभामुख, फलानो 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 फलानो, सरकार, सांसद जस्ता कुराहरू मा प्राथमिकता गयो।
सरकारले पूर्व तयारी र विज्ञको अध्ययन बिना नै सङ्घीयता लागू गरेका कारण जनअपेक्षा अनुसार स्थानीय सरकारले काम गर्न नसकेको विश्लेषण विज्ञहरूले गरेका छन्। हुन पनि विविध समस्याका बीच अधिकार सम्पन्न स्थानीय सरकारको परिकल्पनासहित गठित स्थानीय तहको कामकाज प्रभावकारी हुन सकेको छैन। झण्डै दुई दशकसम्म जनप्रतिनिधि नहुँदा विकास निर्माणको काम हुन नसकेको र जनताले परिवर्तनको अनुभूति गर्न नसकेको जनगुनासो थियो। तर स्थानीय सरकारले काम थालेको करिब एक वर्ष बितिसक्दा पनि जनताले परिवर्तनको प्रत्यक्ष अनुभूत गर्न अझै पाएका छैनन्। विभिन्न समस्या चिर्दै बामे सर्दै गरेको स्थानीय सरकारले आंशिक भए पनि राहतको अनुभूति गराएको सर्वसाधारणको अनुभव छ।
अब सङ्घात्मक देशमा हुन्छ नि, मुलुक भइसकेपछि अब कानुनी जटिलता छन्। त्यो कानुनी जटिलताको विषयले मात्रै अहिले अन्यलता कायम गरेको हो। सङ्घीयताले जनताको पक्षमा काम गर्छ, जनताको घर घरसम्म पुग्ने सरकार भने सङ्घीयता नै हो। त्यसकारण के हो भने समग्रमा अहिले कानुनी अडचन बाहेक अन्य विषयमा जनताको सम्बन्ध स्थानीय निकायको सरकारसँग राम्रै छ।
संविधानको अनुसूची 8 मा स्थानीय तहका लागि 22वटा एकल अधिकार दिए पनि ती अधिकार अन्तर्गतका कानुन अझै बन्न सकेका छैनन्। त्यसैगरी संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची राखिएको छ, तर ती अधिकार एकअर्कामा बाझिएको र एउटै प्रकृतिको रहेकाले स्थानीय तह वा प्रदेशले कसको क्षेत्रमा रहेको छ भन्ने छुट्याउन कतिपय अवस्थामा असहज देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसै विषयमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्थानीय सरकारको एक वर्षलाई तपाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिलेसम्म त्यति महसुस गर्न त सकिएको छैन, तर अहिले यसो सोच्दाखेरि राम्रै नै छ। अहिले स्थानीयको राम्रोसँग रीतिथिति बस्दैछ।
सम्पूर्ण संरचनाहरू तयार भइसकेको अवस्था देखिएको छैन। सरकारलाई चाहिँ जुन आर्थिक व्यवहार चाहिँ अत्यन्तै अनि गाह्रो भइरहेको अवस्था मैले देखेको छु। किन भन्दा ठाउँ ठाउँमा चाहिँ अब भवनहरू निर्माण गर्न बाँकीदेखि लिएर अनि त्यो कर्मचारीहरूलाई चाहिँ तलब भत्ता खुवाउन समेत अप्ठ्यारो स्थिति परेको चाहिँ मलाई महसुस भएको छ।
सहजता त पक्कै छ होइन। जस्तो अब पहिला पहिला सानो कामहरूलाई जिल्ला पुग्नु पर्थ्यो, अब त्यो पुग्दैन, वडाबाटै हुन्छ सिफारिस।
अब सरकार आएको यति टाइम भइसक्यो, अब हाम्रो वडाकै कामहरू पनि केही पनि भएको छैन। हेर्नुहोस्, बाटो हेर्नुहोस् यस्तो छ, पुलहरू यहाँ बनिरहेको छ यस्तो छ। अब अहिले जनता, काठमाडौँ जनता पानी खान नपाएर चाहिँ तपाईँ बिजोग छ।
बच्चा जन्मिने बित्तिकै उठेर हिँड्दैन, त्यसकारणले सिंहदरबारको अधिकार गाउँमा गएको छ। त्यो अधिकार जनताले कम्तीमा पनि जनताले के के पाउँदा रहेछन्, कति पाउँदा रहेछन् र कसरी पाउँदा रहेछन् भन्ने कुरा कम्तीमा पनि बोध भएको छ स्थानीय स्तरको जनताहरूलाई।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
आफैले तोकेको समय सीमाभित्र राष्ट्रिय जनता पार्टी नेपाल राजपाले पहिलो एकता महाधिवेशन गर्न सकेन। निर्वाचन आयोगलाई वैशाख 20 सम्म महाधिवेशन गर्ने जानकारी गराएको राजपाको नेतृत्व तहमा अहिलेसम्म यो विषयमा औपचारिक छलफल समेत भएको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाले आफैले तोकेको समय सीमाभित्र पहिलो एकता महाधिवेशन गर्न सकेन। 6 मधेसी घटक मिलेर बनेको राजपाभित्र यो अवधिमा महाधिवेशन त के, यस विषयमा औपचारिक छलफल पनि भएको छैन। एक वर्ष अघि पार्टी एकता भई बनेको राजपाले यही वैशाख 20 सम्ममा महाधिवेशन गरिसक्ने भन्दै निर्वाचन आयोगमा पत्र बुझाएको थियो। तर नेताहरूको आन्तरिक असमझदारीले महाधिवेशनको विषयमा गम्भीर छलफल हुन सकेको छैन। यही बीचमा संयोजक महन्त ठाकुर बिरामी परेपछि राजपाको महाधिवेशन थप अनिश्चित बनेको छ।
खास हामीले बैठक तय गरेका थियौँ महाधिवेशनको मिति तय गर्नलाई, तर संयोगवश हाम्रो संयोजकज्यू अचानक बिरामी हुनुभयो, जस कारणले चाहिँ त्यो बैठक पोस्टपोन भयो। अब मलाई लाग्छ अहिले अब सबै साथीहरू उता जनकपुरतिर राजनीतिक समितिका साथीहरू पनि व्यस्त हुनुहुन्छ, त्यस कारणले मोदीको भिजिट सकिने बित्तिकै त्यसपछि चाहिँ हाम्रो बैठकको तयारी पनि हुन्छ।
नेपालको संविधानको धारा 269 को उपधारा 4 अनुसार प्रत्येक राजनीतिक दलले महाधिवेशन गर्न नसके 6 महिनाभित्र महाधिवेशन गर्ने गरी निर्वाचन आयोगमा लेखी पठाउनुपर्छ। त्यसरी थपिएको समयावधिभित्रै महाधिवेशन सम्पन्न गरी निर्वाचन आयोगमा जानकारी पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। तर आफैले तोकेको म्याद सकिसक्दा पनि आयोगलाई पत्र लेख्ने विषयमा समेत राजपाले निर्णय लिन सकेको छैन। यो बीचमा उल्टै पार्टीभित्र अन्तर्कलह सुरु भएको छ।
पार्टीको स्वास्थ्यको लागि पनि महाधिवेशन गर्नुपर्ने नितान्त जरुरी छ र हामीले 6 पार्टीको एग्रिमेन्टमा पनि हामीले एक वर्ष महाधिवेशन एक वर्षभित्रमा गर्छु भनेर लेख्या हौँ।
पार्टी एकता भएको एक वर्ष बढी समय भइसक्दा पनि राजपा अध्यक्ष मण्डलका नेताहरू बीच नै संवाद हुन नसकेपछि दोस्रो तहका नेताले पार्टी जोगाउनका लागि भए पनि तत्काल महाधिवेशनको मिति तय गरेर अघि बढ्न नेतृत्वलाई दबाब दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। 3 दशकदेखि यातायात क्षेत्रमा कायम सिन्डिकेट विधिवत रूपमा अन्त्य। सार्वजनिक क्षेत्रका अन्य सेवामा विद्यमान मनोमानीको विवरण सङ्कलन सुरु। आफैलाई गोली हान्न लगाएको अभियोगमा हिन्दू धर्मगुरु श्रीनिवास आचार्य पक्राउ। घाइतेलाई झाडीमा फालेर भाग्ने दुईजना सप्तरी प्रहरीको हिरासतमा। र अफगानिस्तानको एक मस्जिदमा बम विस्फोट हुँदा 17को मृत्यु। नाइजेरियाको ग्वास्का क्षेत्रमा लुटेरा समूह र स्थानीय लडाकु बीचको झडपमा 45को मृत्यु। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवसायीले लामो समयदेखि सार्वजनिक यातायातमा लादिरहेको एकाधिकार औपचारिक रूपमा तोडिएको छ। यातायात व्यवसायको सिन्डिकेट अन्त्य गर्ने सरकारी निर्णयमा नागरिकले एकैबद्धता जनाएपछि अन्तत सरकार पूर्ण सफल भएको छ भने व्यवसायीहरू पुरै गलेका छन्। सार्वजनिक यातायात मध्येको बस सेवामा भएको सिन्डिकेट अन्त्यसँगै सरकारले अन्य सार्वजनिक सेवाका क्षेत्रमा विद्यमान मनोमानी सम्बन्धी विवरण सङ्कलन गर्न थालेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
प्रचलित ऐन कानून र नियमावली विपरीत यात्रुको सहजताका नाममा निश्चित यातायात व्यवसायीले सार्वजनिक यातायात क्षेत्रमा लादिरहेको एकाधिकार तोडिएको छ। झन्डै 3 दशकदेखि सार्वजनिक यातायात क्षेत्रमा आलो पालो प्रणाली हुर्काएर त्यसैको आडमा करोडौंको कारोबार गरिआएका व्यवसायी नेताले नै भविष्यमा कुनै प्रकारको एकाधिकार कायम नराख्ने कागज गरेका छन्। यो सँगै राजमार्गमा विद्यमान यात्रु बोक्ने भाडाका गाडीको एकाधिकार तोडिएको हो। नागरिकको गुनासो र हैरानीपछि सरकारले सेवा बजारलाई प्रतिस्पर्धी बनाउन सुरु गरेको यो अभियान अहिले सडक मार्गदेखि हवाई रुटमा समेत देखिएको छ।
यो प्रतिस्पर्धामा भाडामा कहीँ पनि समितिहरू गएका छैनन्। कम्पनी हुँदा पनि भाडामा यिनी प्रतिस्पर्धामा जान्छन् कि जान्दैनन् भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। यो मोनोपोली अथवा एकाधिकार भाडामा सबै कम्पनीहरू एउटै ठाउँमा छन्। मैले भन्न खोजे कसैले पनि प्रतिस्पर्धा गरेका छैन।
सार्वजनिक यातायात क्षेत्रलाई यात्रु मैत्री बनाउन सरकारले जारी गरेको नयाँ निर्देशिका विरुद्ध संगठित आन्दोलन थालेका व्यवसायी अहिले पुरै पछि हटेका छन् र अटेर गर्ने केही सार्वजनिक यातायातको रुट इजाजत खारेज गरिएको छ। मुलुकका विभिन्न राजमार्ग क्षेत्रमा गुड्ने सार्वजनिक यातायात नियन्त्रण गर्ने व्यवसायीको निजी संयन्त्र ठानिएको व्यावसायिक समितिका ब्याङ्क खाता रोक्का गरिएको छ। सार्वजनिक यातायात सञ्चालनले वार्षिक अरबौंको कारोबार गरे पनि आजसम्म राज्यलाई एक पैसा कर नतिरेको पाइएपछि गृह तथा अर्थ मन्त्रालयको निर्देशनमा समिति मातहतका ब्याङ्क खाता रोक्का गरेर छानबिन थालिएको हो।
हामी लोकतन्त्रमा छौँ, तर लोकतन्त्र भनेको कुनै संरचना, सङ्गठन, अनुशासन, विधि विधान केही पनि नभएको, जसो गरे हुने, सुशासन नभएको, सुशासन कायम गर्न नसक्ने, लोकतन्त्रको सरकार भनेको कानुन कार्यान्वयन गराउन नसक्ने, त्यस्तो हुँदैन। कानुनी राज हो।
सरकारले कुनै हालतमा निर्णय फिर्ता नहुने र अटेर गर्ने व्यवसायीको रुट इजाजत निलम्बन गरेर पक्राउ परेकाहरू विरुद्ध सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने तयारी गरेपछि सबै व्यवसायी नयाँ निर्देशिका मान्न तयार भएका हुन्। यो बीचमा सरकारको निर्णय विरुद्ध गाडी बन्द गरेर आन्दोलनमा उत्रेका 160 जना पक्राउ परेकोमा उनीहरूलाई भविष्यमा सिन्डिकेट संरक्षण नगर्ने लिखित कागज गरेर रिहा गरिसकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यातायात क्षेत्रमा लामो समयदेखि रहँदै आएको सिन्डिकेट आजबाट विधिवत रूपमा अन्त्य भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवसायबीच भएको 5 बुँदे सहमतिसँगै सिन्डिकेटको विधिवत अन्त्य भएको हो। सहमति अनुसार अब एउटा मात्र सार्वजनिक गाडी हुनेले पनि कम्पनीमा दर्ता गर्न पाउनेछन्। व्यवसायीले आन्दोलनका कार्यक्रम फिर्ता लिने र यातायात क्षेत्र व्यवस्थित गर्न मन्त्रालय र सरकारवालाले एक कार्यदल गठन गर्ने पनि सहमति भएको छ। पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर प्रसाद महासेठले करिब 3 दशक यता यातायात क्षेत्रमा मौलाएको र फस्टाएको सिन्डिकेट प्रथा अन्त्य भएको बताउनु भएको छ। त्यस्तै राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीले आफूहरू सिन्डिकेटको विरोधी भएको उल्लेख गर्दै यातायात मन्त्रालयले नै सिन्डिकेट हटाउन नचाहेको बताउनुभयो। व्यवसायीहरूले नयाँ यातायात निर्देशिका निर्माणका क्रममा व्यवसायीलाई सहभागी नगराइएकोमा पनि असन्तुष्टि व्यक्त गरेका थिए। आफैलाई गोली हान्न लगाएको अभियोगमा हिन्दू धर्मगुरु श्रीनिवास आचार्य पक्राउ परेका छन्। विराटनगरमा चैत्र 24 गते गोली लागेर घाइते भएका श्रीनिवास आचार्यलाई मोरङ प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। गोली प्रहार गर्ने योजना उनी आफैले बनाएको आरोप प्रहरीले लगाएको छ। उनलाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको छ। गोली लागि घाइते भएका उनी थप उपचारका लागि भारतको राजधानी नयाँ दिल्ली जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। यसअघि गोली हानेको आरोपमा दुईजनालाई पक्राउ गरेपछि उनीहरूकै बयानका आधारमा प्रहरीले आचार्यलाई पक्राउ गरिएको जनाएको छ। प्रहरीले गोली हान्ने र पेस्तोल उपलब्ध गराउने दुईजनालाई समेत पक्राउ गरेको छ। घटना लुकाउन गम्भीर घाइतेलाई झाडीमा फालेर फरार भएका दुई आरोपी सहित विभिन्न अपराधमा संलग्न 5 जनालाई सप्तरी प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले आज पत्रकार सम्मेलन गर्दै सप्तरी बेली चपेनाका महानन्द यादव र जयप्रकाश यादवलाई गम्भीर घाइते सप्तरी तिलाटीका नवकान्त झालाई जिउँदै झाडीमा फालेको आरोपमा पक्राउ गरेको हो। आफैले मोटरसाइकल दुर्घटना गराई रक्ताम्य अवस्थामा पुगेका झालाई चालक महानन्दले आफ्ना साथी जयप्रकाशसँग मिली 1.5 किलोमिटर टाढा छिन्नमस्ता सडक खण्डको एकान्त झाडीमा लगी फ्याँकेका थिए। झाको छिन्नमस्ता गाउँपालिकाको स्थानीयले उद्धार गरी उपचारका लागि विराटनगरको नोबेल अस्पतालमा पुर्याएका थिए। उनको अवस्था गम्भीर रहेको सप्तरी प्रहरीले जनाएको छ। सोही पत्रकार सम्मेलनमा लागू औषध कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेका सिराहा गोल बजारका 29 वर्षीय अरुण शाह र चोरी घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका सप्तरी तिलाठीका 20 वर्षीय अर्जुन मण्डल र नवल मण्डललाई पनि प्रहरीले सार्वजनिक गरेको छ। मकवानपुर प्रहरीले मकवानपुरको बागमती गाउँपालिकाबाट पाटे बाघको छाला र हड्डीसहित एक युवकलाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा बागमती गाउँपालिका वडा नम्बर 3 सल्लिनी जयरा टोरका 29 वर्षीय चेत बहादुर वाइवा रहेका छन्। प्रहरीले 9 फिट 7 इन्च लम्बाइको पाठे बाघको छाला र 9 किलो हड्डी फेला पारेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। विशेष सूचनाको आधारमा पुगेको केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरी चौकी झुरझुरेको टोलीले बागमती गाउँपालिका वडा नम्बर 4 लम्कनामा पैदल हिँडिरहेको अवस्थामा 4 जनालाई रोकी जाँच गर्दा झोलामा लुकाई ल्याएको बाघको छाला र हड्डी फेला पारेको थियो। वाइबा पक्राउ परे पनि अन्य 3 जना फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका वाइबा सहित बरामद भएको छाला र हड्डी आवश्यक कारवाहीका लागि जिल्ला वन कार्यालय मकवानपुरमा बुझाउने मकवानपुरका प्रहरी नायब उपरीक्षक दिलीप राज झाले जानकारी दिए।
नमुना सुधार गृहको रूपमा निर्माण गरिएको इलाम जिल्ला कारागारमा क्षमता भन्दा दोब्बर कैदीबन्दी राखिएको छ। 100 पुरुष र 25 जना महिलाको क्षमता रहेको कारागारमा अहिले 246 कैदीबन्दी छन्। क्षमता भन्दा बढी कैदीलाई कोचेर राख्दा व्यवस्थापनमा समस्या परिरहेको बेला अन्यत्रबाट समेत कैदी ल्याएर चाप बढाएको कारागार प्रशासनले जनाएको छ। कारागारमा धेरै कैदी हुँदा खानेपानी, सरसफाई, खेलकुद सामग्री, पाठ्य सामग्री लगायतका व्यवस्थापनमा समेत समस्या परेको छ।
कारागारको जम्मा क्षमता चाहिँ 100 जना पुरुष र 25 जना महिला भए तापनि हाल चाहिँ कैदीबन्दीको चाप छ, त्यसमा पनि महिलातिर चाहिँ खासै चाप देखिएको छैन। जम्मा 25 जनाको क्षमता भएको ठाउँमा हामी कहाँ अहिले 15 जना महिला कैदीबन्दीहरू रहेका छन् भने पुरुषहरू चाहिँ 100 जनाको क्षमतामा 231 जनासम्म हामीले अटाएर राख्नु परेको छ।
231 पुरुष र 15 जना महिला कैदी बन्दी रहेको कारागारमा 7 जना ज्येष्ठ नागरिक समेत रहेका छन्। इलामसँगै झापा, मोरङ, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाबाट समेत कैदी स्थानान्तरण गरी कारागार व्यवस्थापनमा समस्या परेको हो। अपराधको घटना बढेको र कारागारमा 20 वर्षसम्म कैदी सजाय भोगिरहेका कर्तव्य ज्यान मार्ने उद्योग, मानव बेचबिखन, लागू औषध लगायत मुद्दाको कैदी रहेको जिल्ला कारागारले जनाएको छ।
यो कारागारको।
पूर्वी रोल्पाको सुनिल स्मृति गाउँपालिकामा रहेको विपन्न व्यक्तिहरूको घरमा अब फुसको छानो हटाएर जस्तापाता लगाउने भएका छन्। वर्षामा चुइने र हिउँदमा आगलागी हुने जोखिम खेपेका यहाँका बासिन्दाहरूको घरको छानो परिवर्तन गर्ने गाउँपालिका आफै अग्रसर बनेका हुन्। रोल्पाबाट भरत विकको रिपोर्ट।
रोल्पाको सुनिल स्मृति गाउँपालिकाका गरिब एवं विपन्न वर्गका व्यक्तिहरूको घर फुसको छानो रहित हुने भएका छन्। हिउँद र वर्षातमा हुने हावाहुरी, आगलागी जस्ता विपत्तिको जोखिम खेप्दै आएका यहाँका बासिन्दाको घरको छानो सुनिल स्मृति गाउँपालिका आफैले फुसको छानो परिवर्तन गरेर जस्तापाता लगाइदिन लागेको हो। गरिबसँग छानो नामक कार्यक्रम अन्तर्गत विपन्न वर्गका घरमा सुरक्षित छानो बनाउन लागि हो। 2000 भन्दा बढी फुसको छानो भएका घरहरू रहेको यस गाउँपालिकामा चालु आर्थिक वर्षमा छुट्याइएको 1 करोड रुपैयाँ बजेट मार्फत 200 जति घरमा जस्तापाता लगाइने तयारी भइरहेको छ।
छानो जरुरी छ भन्ने एउटा चेतना विशेष गरी ममा आयो। दोस्रो कुरा, गरिबका छोराहरू खाडी मुलुकतिर त्यही घर छोड्नको निम्ति भनेर विदेशिएका छन्। यसले गर्दा यो गरिबलाई भन्नुहोस् उद्धार के हुन सक्छ, गरिबलाई राहत हुन के राहत कसरी गर्न सकिन्छ? त्यसैले गाँस बास स्वास्थ्य छँदैछ, त्यससँग एउटा बास पनि हैन गरिबको निम्ति महत्त्वपूर्ण कुरा हो।
अहिले छानो फेर्न नसकिएका घरहरूमा आगामी आर्थिक वर्षमा पनि यो कार्यक्रमलाई निरन्तरता दिएर जस्तापाता लगाइनेछ। वर्षेनी कुनै न कुनै विपत्तिबाट पीडित बनेका यहाँका बासिन्दा गाउँपालिकाले नै फुसको छानो हटाएर जस्तापाता लगाइदिने भएपछि फुसको छानोलाई वर्षेनी मर्मत गर्नुपर्ने समस्याबाट पनि मुक्त हुने बताउँछन्।
खरको छानो घर छ, त्यही भएर चाहिँ पानी चुनीबाट बचत र आगलागीबाट डर नहुने भयो। त्यो म धेरै खुसी छु। पानी चुनीबाट बचत हुने भयो। मेरो चाहिँ गरिब अवस्था थियो, त्यही भएर चाहिँ अब चाहिँ मलाई धेरै खुसी लाग्छ।
8 वडा रहेको यस गाउँपालिकाको फुसको छानो भएका प्रत्येक वडामा 20 देखि 25 घर परिवारको लागि जस्तापाता वितरण गर्ने गरी टेन्डर समेत आह्वान गरिएको छ। गाउँपालिकाको यो योजना कार्यान्वयन भए गरिबी झल्किने गाउँका घरहरूमा परिवर्तन आउनेछ। तर सर्वसाधारणका लागि रोजगारीको अवसर सिर्जना नगरेसम्म गरिबीलाई जस्तापाताले छोपेर मात्र छोपिनेवाला छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र विकास गरिएका गोही प्रजनन केन्द्रमा दुर्लभ घडिया गोहीको प्रजनन कार्य सफल भएको छ। यसलाई संरक्षणविदहरूले गोही संरक्षण अभियानमा 3 दशक यताकै महत्त्वपूर्ण सफलता मानेका छन्। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
विश्वमा लोप हुने अवस्थामा पुगिसकेको दुर्लभ घडियाल गोही संरक्षण अभियान अन्तर्गत प्रजनन कार्य बर्दिया राष्ट्रिय निकुञ्जभित्र सफल भएको छ। निकुञ्जको गोही प्रजनन केन्द्रमा 2040 साल यता पटक पटक बच्चा हुर्काउने प्रयास गरिए पनि अहिलेसम्म संरक्षणविदहरू निराश थिए। अहिले 3 दशक लामो प्रयासपछि गोही प्रजनन प्रयासमा सफलता मिलेको हो। बर्दिया निकुञ्जमा मगर र घडियाल प्रजातिका गोही संरक्षित छन्। त्यसमा पनि घडियाल गोही संरक्षित तथा दुर्लभ जलचरको सूचीमा छ। चैत्र अन्तिमसम्म अन्डा पार्ने र असारको पहिलो हप्तासम्म बच्चा उत्पादन गरी सक्ने घडियाल गोहीको पछिल्लो प्रजनन सफल भएको निकुञ्जका गोही संरक्षकको भनाइ छ।
2065 सालदेखि सर काम गरिरहेको छु। अनि यो गोही प्रजननमा अहिले चाहिँ गोही नै पहिलाभन्दा नै एकदमै बढिराखेको छ सर। यो हाम्रो दुई प्रकारको यहाँ मगर र घरियाल गोही पाउने, अनि यो घरियाल गोहीले धेरै वर्षपछि हाम्रो यहाँ बच्चा जन्मायो सर।
प्रजनन केन्द्रमा गोहीका बच्चा देखिन थालेपछि आन्तरिक तथा बाहिरी पर्यटकका लागि समेत गोही प्रजनन केन्द्र निकुञ्जको मुख्य आकर्षणको केन्द्र बन्न पुगेको छ।
एउटा यहाँ बर्दियामा घडियाल प्रजनन केन्द्र पनि रहेको छ। यो विदेशी पर्यटकहरू तथा नेपाली आन्तरिक पर्यटकहरूका लागि एउटा आकर्षणको केन्द्रबिन्दु रहेको छ। यो हेरेर पनि पर्यटकहरू आनन्दित हुने, आफ्नो एउटा नलेज बढाउने काम गर्नुहुन्छ।
सन् 2016मा कर्णाली, बबई र राप्ती बेसिनमा गरिएको गणना अनुसार 60वटा मगर र 25वटा घडियाल गोही भेट्टाइएको थियो। त्यस्तै निकुञ्जभित्र रहेको गोही प्रजनन केन्द्रमा 43वटा गोही रहेको बर्दिया निकुञ्जले जनाएको छ। घडियाल गोहीको प्राकृतिक वासस्थान 98% नोक्सान भइसकेको र यो दुर्लभ प्रजातिलाई लोप हुन नदिन गोही प्रजनन केन्द्रले महत्त्वपूर्ण भूमिका खेल्ने बर्दिया राष्ट्रिय निकुञ्जले दावी गरेको छ।
निकुञ्जको गोही प्रजनन केन्द्रमा 43वटा गोही रहेका छन्। घडियाल गोहीको प्राकृतिक वासस्थान करिब करिब 98% नोक्सान भइसकेको अवस्था छ। 2% मात्रै बाँकी छ। त्यसमध्ये पनि अब प्राकृतिक वासस्थान यस निकुञ्जको अब कर्णाली नदी, बबई नदी लगायतका ठाउँहरू छन् र यहाँ उत्पादन भएका गोहीहरूलाई प्राकृतिक वासस्थानमा लगेर छोड्ने काम गर्दछ।
नेपालमा खास गरी नारायणी, राप्ती, कर्णाली र बबई नदीमा घडियाल गोही पाइन्छ। स्वच्छ वातावरणको संकेत गर्ने जलचर प्रजातिको यो गोही संरक्षणमा स्थानीयको सहभागिता समेत महत्त्वपूर्ण ठानिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
ललितपुरको भैँसेपाटीमा रहेको अत्याधुनिक सेवा र पूर्वाधारयुक्त मेडिसिटी हस्पिटलले नेपालगञ्ज मेडिकल कलेजसँगको सहकार्यमा पश्चिम नेपालमा पनि उपचार सेवा विस्तार गर्ने भएको छ। पश्चिम नेपालका नागरिकलाई स्थानीय स्तरमै विशेषज्ञ सहितको सेवा प्रदान गर्न नेपालगञ्ज मेडिकल कलेजसँग सहकार्य गर्न लागेको मेडिसिटी अस्पतालले जनाएको छ। उपचार साझेदारी अभियान अन्तर्गतको यो कार्यक्रममा उपचारका लागि भारतका विभिन्न अस्पताल जानुपर्ने पश्चिम नेपालका नागरिकको बाध्यता हटेको दावी अस्पतालले गरेको छ। अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार र विशेषज्ञ सेवा सहितको यो अस्पताल गैरावासीय नेपाली महासंघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले लगानीमा खुलेको हो। विभिन्न गम्भीर प्रकृतिका उपचार प्रदान गरिरहेको यो अस्पतालमा कलेजो, मृगौला, बोन म्यारो तथा मुटु प्रत्यारोपणको सेवा विस्तार गर्ने जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानको एक मस्जिदमा बम विस्फोट हुँदा 17 जनाको मृत्यु। नाइजेरियाको वास्का क्षेत्रमा लुटेरा समूह र स्थानीय लडाकु बीचको झडपमा 45को मृत्यु। र रुसमा हुने विश्वकप फुटबल प्रतियोगिता आउन अब 5 साता बाँकी। प्रतियोगितामा 32 मुलुक सहभागी हुने 11 सहरमा 12वटा रंगशाला तयार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। अफगानिस्तानको खोस्ट सहर स्थित एक मस्जिदमा बम विस्फोट हुँदा 17 जनाको ज्यान गएको छ। आक्रमणमा अन्य 33 जना सर्वसाधारण घाइते भएका छन्। मस्जिदमा आगामी अक्टोबरमा हुने आम निर्वाचनका लागि मतदान नामावली संकलनको काम भइरहेका बेला बम आक्रमण भएको हो। यसअघि पनि राजधानी काबुल सहित विभिन्न क्षेत्रमा मतदाता नामावली संकलन केन्द्र लक्षित आक्रमणहरू भएका छन्। निर्वाचन तयारी गतिविधिलाई लक्षित गर्दै तालिबान र आतंकवादी संगठन इस्लामिक स्टेट लडाकुले आक्रमण गरिरहे पनि पछिल्लो आक्रमणको कसैले पनि जिम्मा लिएका छैनन्। नाइजेरियाको कुदुना राज्यस्थित ग्वास्का क्षेत्रमा लुटेरा समूह र स्थानीय लडाकु बीच भएको झडपमा कम्तीमा 45 जनाको ज्यान गएको छ। ग्वास्का क्षेत्रमा जबरजस्ती लुटपाट मस्काउन आएका समूह विरुद्ध स्थानीय लडाकुले प्रतिकार गर्दा झडप भएको हो। झडपमा ज्यान गुमाउने अधिकांश सर्वसाधारण नागरिक परेका छन्। विभिन्न लुटेरा समूह सक्रिय ग्वास्का क्षेत्रमा झडपपछि करिब 200 प्रहरी तैनाथ गरिएको छ।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
अपराधिक समूहले केराका हजारौं बोट काटेर लाखौंको नोक्सानी पुर्याएका पीडा नभुल्दै चितवनका केरा किसानमाथि अर्को प्राकृतिक विपत्ति आइपरेको छ। आइतबार साँझ आएको हावाहुरी सहितको असिनाले कालिका नगरपालिकाको पदमपुरमा 80% भन्दा बढी केरा खेती र अन्नबाली पूर्ण रूपमा नष्ट भएको छ। प्रकोपका कारण केरा खेती र अन्य बालीमा करोडौंको क्षति पुगेको छ। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।
आइतबार साँझ आएको हावाहुरीसहितको असिना पानीले चितवनको कालिका नगरपालिकाका अधिकांश किसानको केरा र अन्नबाली नष्ट गरेको छ। असिनाले कालिका नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म अधिकांश कृषि बालीमा क्षति पुर्याएको हो। वर्षेनी विभिन्न प्रकोप र मानवीय क्रियाकलापबाट क्षति बेहोर्दै आएका किसान फेरि हावाहुरी सहितको असिनाको चपेटामा परेका छन्। बेमौसमी झरी, हावाहुरी तथा असिनाले केरा तथा मकै, तरकारी एवं फलफुलमा करोडौंको क्षति पुगेको किसानहरूले जनाएका छन्।
सखाप पार्दै हिजो एकैछिनको हावाहुरीले 5, 10, 10, 15 मिनटको हावाहुरीले मेरो सत्यनाशै पार्यो सर। मेरो केही पनि छैन। म एउटा चाहिँ क्याम्पसको पिउन काम गरेर बस्ने मान्छेको आर्थिक स्थिति कमजोरी छ। यो सर हावाहुरीले के केरा सत्तरी पार्यो, अहिलेसम्म यस्तो थाहा थिएन। एक्कासी एकबार झट एकैचोटि आएर चाहिँ किसानलाई यो साह्रै मर्का पार्दैछ।
80% भन्दा बढी भाँचेको छ केरा अहिले हावा, हिजोको हावाहुरीले। त्यसमा चाहिँ अब हाम्रो भनेको लगभग 7 लाखको क्षति भएको छ अहिले भन्नुहोस् न, हिजोको चाहिँ हावाले मात्रै।
चितवनका अधिकांश केरा किसानले कृषिमा बीमा समेत नगराएकोले थप समस्या परेको हो। अघिल्लो वर्ष यहाँका किसानले 22 करोडको कृषि बीमा गरेका थिए। यसपटक बीमाका लागि 17 करोड रुपैयाँ रकम आए पनि किसानहरू त्यसतर्फ आकर्षित नभएकाले क्षतिको मार किसानले नै भोग्नु परेको छ। प्राकृतिक विपत्ति लगत्तै कालिका नगरपालिकाले ओडा ओडामा असिनाले क्षति पुर्याएको क्षेत्रको निरीक्षण तथा तथ्याङ्क सङ्कलन सुरु गरेको छ। नगरपालिकाले सम्बन्धित ओडाका वडा अध्यक्ष, सदस्य एवं टोल विकास संस्थाका प्रतिनिधिलाई तथ्याङ्क सङ्कलन गर्न निर्देशन दिएको छ।
केरा तपाईँको चाहिँ 80 देखि 85% ध्वस्त छ। अब यो विषयमा चाहिँ हामी डाटा सङ्कलन गरेर के कति किसानहरूको ध्वस्त भएका छन्, कति नोक्सानी भएको छ, त्यसपछि हाम्रो स्थानीय विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन समितिमा हामी राहतको लागि कृषि मन्त्रालयमा सिफारिस गर्ने काम चाहिँ सोच अहिले बनाएको छौँ।
केरा उत्पादक संघ चितवनका अनुसार पूर्वी चितवनका विभिन्न क्षेत्रमा लगाइएको झण्डै 2000 बिघा क्षेत्रफलको केरा खेती पुरै सखा भएको छ। पूर्वी चितवनका 80% भन्दा बढी केरा नष्ट हुँदा किसानले करोडौं नोक्सानी बेहोरेका छन्। जिल्लामा सङ्कलन हुने क्षतिको विस्तृत विवरण क्षतिपूर्तिका लागि कृषि मन्त्रालयमा पठाउने आश्वासन जिल्ला प्रशासन कार्यालयले किसानलाई दिएको छ।
यो सम्बन्धित अब किसानहरूबाट टोल विकास संस्थाहरू हुँदै लगत सङ्कलन गरेर स्थानीय विपद व्यवस्थापन समिति छ, त्यो विपद व्यवस्थापन समितिले लगतको मूल्याङ्कन गरेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत यसलाई हामीले कृषि मन्त्रालयमा पठाउनु पर्ने हुन्छ यसको क्षतिपूर्तिको लागि।
चितवनको कालिका नगरपालिका केरा उत्पादनका हिसाबले पकेट क्षेत्र मानिन्छ। पछिल्लो समय पूर्वी चितवनका पदमपुर, रत्नगर, पिठुवा, जुटपानी, चैनपुर, पश्चिम चितवनको जगतपुर, मंगलपुर र भरतपुर महानगरपालिका 1 ठिमुरामा केराको व्यावसायिक खेती फस्टाएको छ। पूर्वी चितवनको पदमपुर, जुटपानी, पिठुवा, चैनपुर क्षेत्रमा मात्रै किसानले 1500 बिघा केरा खेती गरेका छन्। तर पनि विभिन्न कारणले हुने अनपेक्षित क्षतिका कारण किसानहरू कृषि क्षेत्रबाटै पलायन हुने अवस्थामा समेत पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री अधिकारीले आर्थिक गतिलाई बढावा दिने गरी सरकारले पर्यटन क्षेत्रको विकास गर्ने योजना पनि अघि सार्नुभयो। आज काठमाडौँमा आयोजित नेपाली रैथाने खानाहरूको अन्तर्राष्ट्रियकरण अभियानको शुभारम्भ गर्दै उहाँले सरकार आर्थिक गतिविधि बढाउने खालका खानाको परिकारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न लागि पर्ने पनि बताउनुभयो। उहाँले नेपाली खानालाई विश्वव्यापी बनाउन सरकारको विदेश स्थित नेपाली दूतावास, गैर आवासीय नेपाली संघ मार्फत पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
टुरिज्मलाई फैलाउँ हामी भनिरहेछौँ। जहाँ फैलाउनै सकिँदैन त्यहाँ फैलाउँ भन्न चाहिँ काम छैन। जहाँ फैलाउन पुर्याउन सकिन्छ, जहाँ सम्भावना छ ती ती ठाउँहरूमा पुर्याउँ। देशका काठमाडौँबाट अहिले बाहिर गइरहेछ, पोखरा, चितवन पहिला थिँदै थियो, अहिले लुम्बिनी चाहिँ गइरहेछ। तर त्यहाँ रिसर्चमा के देखिन्छ भने सङ्ख्या बढी छ, पैसा कम छ, नम्बर चाहिँ हाई भयो, तर त्यसको इकोनोमिक एक्टिभिटी चाहिँ कम भयो।
कार्यक्रममा नेपाली रैथाने खानाका परिकारहरू प्रदर्शन समेत गरिएको थियो। विभिन्न तारे होटलले सञ्चालन गरेको जुवा घर अर्थात् क्यासिनोले सरकारलाई नियमित राजस्व भुक्तानी नगर्दा बक्यौता रकम करोडौं पुगेको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार विभिन्न 5वटा क्यासिनोले करोडौं बक्यौता तिर्न अटेर गरेका छन् भने अन्य 6वटा क्यासिनोले करोडौंको नवीकरण दस्तुर नै बुझाएका छैनन्। गीताञ्जली अधिकारीको रिपोर्ट।
क्यासिनो नियमावली 2070 अनुसार मापदण्ड पूरा गरेका जुवाघर अर्थात् क्यासिनोको सञ्चालन अवधि एक वर्ष मात्र तोकिएको छ र एक वर्षे सञ्चालन अनुमतिको म्याद सकिनुभन्दा एक महिना अघि नै नवीकरण प्रक्रियामा जानुपर्छ। तर एक वर्षे सञ्चालन अनुमति लिएर विभिन्न तारे होटलभित्र सञ्चालित 5वटा क्यासिनोले अनुमति दस्तुर बापतको करोडौं रुपैयाँ तिरेका छैनन्। त्यस्तै 6वटा कम्पनीले नवीकरण दस्तुर तिरेका छैनन्। तारे होटलमा सञ्चालित 5वटा क्यासिनोले क्यासिनो अनुमति दस्तुर बापतको 14 करोड भन्दा बढी राजस्व तिर्न अटेर गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ।
नेपालका क्यासिनोहरूको कुरा गर्ने हो भने अब रोयल्टी बुझाउने कुरो त छँदैछ है, इजाजत दस्तुरै नबुझाइकन सञ्चालन गरिरहेको स्थिति छ। यो वर्ष 5वटा कम्पनीले 14 करोड रुपियाँ इजाजत दस्तुरै बुझाएको छैन। त्यस्तै अर्को 6वटा कम्पनीले 7 करोड रुपियाँ नवीकरण दस्तुर दाखिला गरेको छैन।
क्यासिनो नियमावली 2070 का अनुसार क्यासिनो सञ्चालनका लागि 2 करोड इजाजत दस्तुर तिर्नुपर्छ भने आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र जुवा खेलाइने मिनी क्यासिनोको हकमा 1 करोड इजाजत दस्तुर तिर्नुपर्दछ। पर्यटन विभागका अनुसार अनुमति पत्र प्राप्त गर्नेले आर्थिक वर्ष 2074-75 का लागि 2073-74 मै अनुमति पत्र दस्तुरको 50% ले हुने रकम बुझाई नवीकरण गर्नुपर्नेमा 5वटा कम्पनीले 14 करोड दस्तुर नै बुझाएका छैनन्। बाँकी 6वटा कम्पनीले 7 करोड नवीकरण बापतको राजस्व दाखिला नगरी क्यासिनो चलाइरहेका छन्। विभागका अनुसार होटल एक एन यतिको क्यासिनो बिल्ड, रेडिसन होटलको casino red, casino rock international, happy hour mini casino र सेन्ट्रल मिडिया प्रालीले इजाजत दस्तुर बुझाएका छैनन्। यी क्यासिनो 2 वर्षदेखि अदालतको आदेशमा चलिरहेका छन्। क्यासिनोले राजस्व नतिरेपछि पर्यटन विभागले कर तिर्न ताकेता गर्दै पटक पटक सूचना निकालेको छ।
हाम्रो क्यासिनो नियमावली 2070 आउनुभन्दा पूर्व सञ्चालनमा रहेका क्यासिनोहरू सर्वोच्चको आदेशले चलिरहेका क्यासिनोहरूको हकमा बक्यौता बाँकी छ। यी सर्वोच्चबाट सञ्चालित क्यासिनोहरूको हकमा मात्रै समस्या देखिएको हो, तर पुरा एकमुष्ट रूपमा कुनैको पनि आएको छैन।
त्यस्तै अनुमति लिएका 6वटा कम्पनीले सोल्टी होटलको माजोङ क्यासिनो, साङ्ग्रिलाको SHL services, ऱ्याथ होटलको प्राइड, अन्नपूर्ण होटलको क्यासिनो प्यालेस, भैरबहाको टाइगर टप होटल, बाराको फोर क्विन क्यासिनो र सेन्ट्रल मिडिया सर्भिसेज प्रालीले अनुमतिपछि नवीकरणसम्म गरेका छैनन्। 2070 सालसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने क्यासिनोहरू क्यासिनो नियमावली अनुसार पर्यटन विभागबाट अनुमति लिएर चलाइँदै आएको छ। महालेखाका अनुसार सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएकै भरमा झण्डै एक दर्जन क्यासिनोले राजस्व बापतको पुरानो 1 अर्ब 32 करोड बक्यौता रकम समेत सरकारलाई तिरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
अब पालो खेल समाचारको।
5 वर्ष लामो प्रतीक्षापछि फुटबलको महाभूकम्प फिफा विश्वकप आगामी महिना रुसमा सुरु हुँदैछ। विश्वकपको तयारी जोडतोडसँग चलिरहेको छ भने आयोजक रुसले यसलाई आफ्नो राष्ट्रिय गौरवको रूपमा लिएको छ। हिमाल कोइरालाको रिपोर्ट।
विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप आउन अब करिब 5 साता मात्र बाँकी छ। आयोजक मुलुक रुसले विश्वकपका लागि 11 सहरमा 12वटा रङ्गशाला तयार पारिसकेको छ। विश्वकपमा सहभागी हुने 32 टोलीको यसअघि नै टुङ्गो लागिसकेको छ। विश्वकप सफल बनाउन विश्व फुटबलको कार्यकारी निकाय फिफा र आयोजक मुलुक रुसले व्यापक तयारी गरिरहेका छन्। यसैका लागि सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। रुसले यसपालिको विश्वकप आयोजनालाई आफ्नो राष्ट्रिय गौरवको रूपमा व्याख्या गरेको छ। मस्को विश्वकपको तयारी र चुनौतीलाई नजिकबाट हेरिरहेकाहरू भन्छन्, विश्वकपको सफल आयोजनाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको व्यक्तिगत छवि पनि उकास्नेछ। मस्को विश्वकपको तयारी र चुनौतीलाई नजिकबाट हेरिरहेकाहरू भन्छन्, विश्वकपको सफल आयोजनाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको व्यक्तिगत छवि पनि उकास्नेछ। त्यसैले यो पुटिनको राजनीतिक भविष्यसँग जोडिएको खेल परीक्षा पनि हो। हुन त सन् 2010मा विश्व फुटबल महासङ्घ फिफाले रुसलाई सन् 2018 को विश्वकपका लागि आयोजक तोकेदेखि नै यस वर्षको विश्वकप विवादास्पद बनेको थियो। त्यसबीचमा फिफाका पदाधिकारीले घुस खाएर रुसलाई 2018 को र कतारलाई 2022 को विश्वकप आयोजनाको अधिकार दिएको समेत खुलासा भएको थियो। यो बीचमा फिफाभित्रका भ्रष्टाचार जन्य अनेक प्रकरण सार्वजनिक भए र फिफा अध्यक्ष जोसेफ सेप ब्लाटरले राजीनामा समेत दिनु पर्यो। जे भए पनि रुसले विश्वकप आयोजना गर्ने अभूतपूर्व अवसर पाएको छ र अहिलेसम्मको तयारी हेर्दा यसको सफल आयोजनाका लागि रुसले कुनै कसर बाँकी नराख्ने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
पार्टी एकतालाई टुङ्गोमा पुर्याउन केही दिनमा संयोजन समितिको बैठक बस्ने माओवादी अध्यक्ष दाहालको भनाई। दुवै दलबीच समान धारणा बन्न बाँकी।
यातायात समितिहरूको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गर्ने नगर्ने बारे सरकारसँग सांसदहरूको प्रश्न। बाढी नियन्त्रणका लागि तत्काल कदम चाल्न राजपाको माग।
3 दशकदेखि यातायात क्षेत्रमा कायम सिन्डिकेट विधिवत रूपमा अन्त्य। सार्वजनिक क्षेत्रको अन्य सेवामा विद्यमान मनोमानीको विवरण संकलन सुरु।
अफगानिस्तानको एक मस्जिदमा बम विस्फोट हुँदा 17को मृत्यु। नाइजेरियाको ग्वास्का क्षेत्रमा लुटेरा समूह र स्थानीय लडाकु बीचको झडपमा 45को मृत्यु।
र रुसमा हुने विश्वकप फुटबल प्रतियोगिता आउन अब 5 साता बाँकी। प्रतियोगितामा 32 मुलुक सहभागी हुने, 11 सहरमा 12वटा रंगशाला तयार।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।